आईसीसी टी20 विश्वकप एसिया तथा EPA छनौट 2025 अन्तर्गत सुपर सिक्सको महत्त्वपूर्ण खेलमा नेपालले आज कतारको सामना गर्दैछ। ओमानको अल अमेरात क्रिकेट ग्राउन्डमा हुने यो खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपाल र कतार यसअघि 3 पटक आम्ने सामने भएका छन्। यसमध्ये 2 खेल नेपालले र 1 खेल कतारले जितेको छ। पछिल्लो पटक नेपालले कतारलाई सन् 2025 को अप्रिलमा 8 विकेटले हराएको थियो। त्यसअघि सन् 2024 को अप्रिलमा नेपाल 32 रनले विजयी भएको थियो। कतारले सन् 2019 को जुलाईमा नेपाललाई 4 विकेटले पराजित गरेको थियो। नेपालले सुपर सिक्स चरणमा विजयी सुरुवात गरिसकेको छ। आइतबार भएको रोमाञ्चक खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 1 रनले हराएको थियो। अन्तिम ओभरमा दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट बलिङ गर्दै जित सुनिश्चित गरे। अन्तिम 3 बलमा 3 रन आवश्यक हुँदा युएईले लगातार 3 विकेट गुमाएको थियो। खेलमा नेपालले विकेट किपर आसिफ शेखको अर्धशतकको मद्दतमा 20 ओभरमा 140 रन बनाएको थियो। जवाफमा युएईका अली शान अशरफले 40 बलमा 58 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। 4 ओभरमा 22 रन खर्चेर 3 विकेट लिएका Airee player of the match घोषित भए। सुपर सिक्समा शीर्ष 3 टिमले आगामी वर्ष भारत र श्रीलङ्कामा हुने टी20 टिमको विश्वकपमा स्थान बनाउनेछन्। समूह चरणमा जापान र कुवेतलाई हराएको नेपाल यो छनौट प्रतियोगितामा अहिलेसम्म अविजित रहेको छ। आशा छ नेपाली टिमले अबको आज कतारसँगको खेललाई पनि जितेर नेपालले आफ्नो वर्ल्ड कपको जुन सम्भावना छ त्यसलाई जीवितै राख्नेछ। यदि आजको खेल जित्न सकेमा नेपालको सम्भावना बलियो हुनेछ। अब हामीले नेपाली टिमलाई संयमित तरिकाले खेलेर कतारलाई कमजोर नसम्झी राम्रो तरिकाले खेलेर आजको खेल जसरी पनि जित्नुपर्ने हुन्छ र वर्ल्ड कपको ढोकालाई ढुक्क गराएर बस्नुपर्छ भन्न चाहन्छौँ। त्यसैले नेपाली टिमलाई हामीले त बेस्ट अफ लक भनिसक्यौँ। यदि तपाईँहरू पनि नेपालले जितोस् भन्ने चाहनुहुन्छ भने बेस्ट अफ लक लेख्न सक्नुहुन्छ। यदि अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ।